बजेट कार्यक्रमहरू स्वीकृत गर्ने, प्रगति समीक्षाको कुरा, अध्ययन अनुसन्धान, प्रविधिको विषयहरू र अन्तर्राष्ट्रिय सङ्घ संस्था साथै देशमा सम्बन्धित निकायसँग समन्वय गर्ने भन्ने कुराहरू समेट्यो। तर यहाँ एउटा मिसिङ पार्ट चाहिँ मैले स्रोत व्यवस्थापन कसले गर्ने भन्ने कुरा चाहिँ छुटेको पाएँ। जस्तै भनौँ, योभन्दा अघिल्लो दफा हाम्रो प्रयोगशालाको काम कर्तव्य अधिकार परिच्छेद 2 मा भएको दफा 5, जहाँ चाहिँ हामीले प्रयोगशालाको एकदमै भेग तरिकाले जति सकिन्छ वाइड स्कोप राखेर काम कर्तव्य अधिकारको छलफल गऱ्यौँ। त्यो प्रयोगशालाको काम कर्तव्य अधिकारको अभिभावकत्व लिने त यो सञ्चालक समितिले हो। यो सञ्चालक समितिले त्यो सबै प्रयोगशालाले गर्ने काम कर्तव्य अधिकारलाई पुरा गर्ने गरिकन यसको टिओआर हुनुपर्छ र त्यसको एकदमै इम्पोर्टेन्ट पार्ट हो चाहिँ स्रोत व्यवस्थापन। त्यसैले यसमा हामीले एउटा दफा उपदफा थपेर जनशक्ति, भौतिक पूर्वाधार, उपकरण र वित्तीय स्रोतको चाहिँ व्यवस्थापन कसले गर्ने यो प्रयोगशालाको लागि भनेर सञ्चालक समितिले त्यो पनि एउटा कर्तव्यको रूपमा लिनुपर्छ, यो राखिनुपर्छ, यो छुटेको छ स्रोत व्यवस्थापन। अर्को भनेको चाहिँ हामीले नीति, योजना, वार्षिक बजेट, कार्यक्रम स्वीकृत गर्ने भन्यौँ, प्रगति समीक्षा पनि भन्यौँ। अब अर्को एउटा छुटेको चाहिँ यसमा वार्षिक प्रतिवेदन। वार्षिक प्रतिवेदन जुन प्रयोगशालाले तयार पार्छ त्यसलाई कसले स्वीकृत गर्ने त? सञ्चालक समितिले त्यसलाई हेरेर स्वीकृत गर्न पर्यो। वार्षिक प्रतिवेदन स्वीकृत गर्ने भनेर पनि एउटा थपौँ। त्यसै गरिकन लास्टमा चाहिँ एउटा भनौँ न, अब वर्षभरिको नियम, निर्देशिका, मापदण्ड, अघि हामीले के भन्यौँ, प्रयोगशालाले मापदण्डहरू बनाउँछ भनेर त अगाडि भन्यौँ नि, स्ट्यान्डर्ड ट्रिटमेन्ट, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडर्सहरू बनाउँछ। प्रयोगशालाले त बनाउने होइन, कुनै एउटा समितिले बनाउने हो। त्यो समितिको उच्चतम निकाय भनेको सञ्चालक समिति हुँदै गर्दाखेरि त्यसको निर्देशिका, मापदण्ड, नीति नियमहरू चाहिँ यो सञ्चालक समितिको कार्यक्षेत्रभित्र पर्ने गरी हामी अगाडि बढ्नुपर्छ। हस्, धन्यवाद।
माननीय प्रभा ढकाल।